लुकेका र लुकाइएका खबरहरूको खोजी अनि तथ्यमा टेकेर सत्य सूचना पस्कने यो हो कार्यक्रम खबर अन्वेषण। नमस्कार, म दीपक अर्याल। देशमा यति बेला काण्डै काण्ड मचिरहेको छ। धमाधम भ्रष्टाचारीहरूको पोल खुल्दै गर्दा मुद्दाका चाङ थुप्रिएका छन्। अनुसन्धान गर्ने निकायलाई भ्याइ नभई छ, कुन तामेलीमा राखौँ कुन अघि बढाउँ। अर्कातर्फ कुन काण्ड कति बेला गुमनाम हुने हो भन्दै जनता पर्खर हेरको अवस्थामा छन्। देशमा रोजगारीको अवसर नहुँदा परदेशी बन्नेहरूको सङ्ख्या दिनौँ बढिरहेको छ। जनताको आवाज बोल्ने थलो संसद राजनीतिक दलको आवाज र कुण्ठा बिसाउने चौतारीमा परिणत हुँदै गएको छ। नेतादेखि कर्मचारीको तलब भत्ता अनि देशको अर्थतन्त्र नै चलायमान बनाइदिएको वैदेशिक रोजगार क्षेत्र दिनानुदिन बदनाम बन्दैछ। वैदेशिक रोजगारीमा पुगेर शास्ति पाएकाहरूको चित्कारलाई नजरअन्दाज गरिरहेको सरकारलाई हामीले हरेक दिन भन्दै आएका छौँ कि विदेशमा बसेका हाम्रा दाजुभाइको पनि अभिभावक होइन र यो सरकार? यदि हो भने किन त्यो चित्कारलाई सुन्दैन दुई तिहाईको बाहुबली सरकारले? गाउँघर रित्तिएका छन् अनि परदेशी बनेका आफ्ना छोराछोरीको पर्खाइमा आफ्ना बुबादेखि जीवनसङ्गिनी र सन्तान भने भगवान भरोसामा बाटो कुर्दै बसिरहेका छन्। सुरुमा हेरौँ यो रिपोर्ट।
सबैभन्दा विकृत लथालिङ्ग क्षेत्र छ भने त्यो वैदेशिक रोजगार क्षेत्र हो। मुलुकमा रोजगारी नपाएपछि, घरको चुलो नबलेपछि अहिले दैनिक 2500को हाराहारीमा दैनिक नेपाली युवाहरू परदेशी रहेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हेऱ्यो भने सबैको मनै रुवाउँछ। यस्तो लाग्छ देश चाँडै रित्तिरहेको छ। बल्ल तल्ल मुलुकमा मेन पावर र तिनका दलालीलाई ऋण काटेर ल्याएको लाखौँ रकम पुजाएर विदेशी भूमिमा पुग्छन्। तब उनीहरू भने जस्तो काम त पाउँदैन नै, उतै अल्पत्र समेत पर्ने गरेको छ। विदेशी भूमिमा देखिएका यी दृश्यहरूले के स्पष्ट हुन्छ भने मेन पावरहरूको धन्दा नै मान्छे विदेश पुर्याउने अनि अल्पत्र पार्ने नियति बनेको छ। विदेशी भूमिबाट हामीलाई पठाएका यी दृश्यहरूले यही कुराको पुष्टि गर्दै आएको छ। अहिले दैनिक विदेश पुगेकाहरू कुनै न कुनै मेन पावर मार्फत विदेश त पुगेका छन्, तर त्यहाँ पुगेपछि तिनीहरूले नभनेको जस्तो काम पाएको छ, न खाना बस्ने नै सडकको बास खेप्नु परेको छ। कतिले महिनौदेखि काम गरेको पैसा पनि नपाएर सडकको बास भोग्नु परेको अवस्था छ। यसरी विदेश पुर्याउने र अल्पत्र पार्ने मेन पावरहरू मध्येको हो रोजबर्ड मेन पावर। सिनामङ्गलको शम्भु मार्गमा रहेको यो रोजबर्ड मेन पावरबाट साउदी पठाएका दर्जन युवाहरू अहिले मरुभूमिमा पुगेर अल्पत्र परेका छन्। केही दिनदेखि खाना समेत नखाई मरुभूमिमा छोडेको भन्दै उद्धारको लागि यसरी माग गरिरहेका थिए।
हामीलाई दिनको 1 बजेतिर लिएर आएको अनि अहिले
यहाँ ठुलो ठुलो मरुभूमिमा आएर हामीलाई छोडिदिएछ। पुरै रातसम्म 2 दिनदेखि केही खाएको छुइनँ।
मरुभूमि छ, अरू केही छैन। हामीहरू फसिसकेको छु होइन। हामीहरू जसरी पनि उद्धार हुनुपर्छ। यो रोजबर्ड मेन पावर शम्भु मार्ग ठाउँमा छ। रोजबर्ड मेन पावरबाट हामी आएको। हामी 10 जना नेपाली हो, सबै फसिसकेको छु।
जसरी भए पनि हामीलाई उद्धार चाहियो, हामीलाई इन्साफ चाहियो जसरी भए पनि। किनकि हामीहरू यहाँ पुलिसले जति बेला पनि समातेर यहाँ कहाँ कहाँ खाल्डोमा छोडिदिन्छ, जङ्गलमा छोडिदिन्छ, पुरै बर्बाद भइसकेको छ हामीहरू।
हामीले गत हप्ता उनीहरूको भिडियो सहितको सामग्री प्रसारणपछि हाल उनीहरूको उद्धार भएको छ। रोजबर्ड मेन पावरले आफूहरूले उनीहरूको उद्धार गरिसकेको बताएको छ।
नेपाल सबैजना आइसक्यो। एउटा भाइ काम गर्दैछ उहाँ होटलमा काम गरिरहेको छ, एक हप्ता भयो त्यो भाइ काममा लागेको। उनीहरू गएको धेरै पनि भएको थिएन। गएको एक महिना, हामीले एक महिनासम्म चाहिँ त्यो हज एरियामा टाइट हुन्छ, धरपकड हुनसक्छ, चेकिङ हुन्छ, बाहिरबाट आएको मान्छेहरूले अकामा नबन्नुन्जेलसम्म अलिकति गाह्रो हुन्छ। आइसक्यो सबै। लास्टमा आउने भनेको 6 तारिक आएको हो, आज 8 तारिक भइसक्यो। तिन लट गरेर हामीले 2 जना 3 जना 5 जना गरेर सबैजनालाई ल्याइसक्यो। अब एउटा भाइ चाहिँ काम गरिरहेको छ त्यो कम्पनीमा गएको।
यो अर्को मेन पावरले दुबईमा फसाएकाहरूको चित्कार सुन्नुहोस्। स्काई ब्लू मेन पावरले दुबई पठाएका युवाहरू यसरी अल्पत्र परेका छन्। उनीहरूले पनि उद्धारको लागि यसरी हार गुहार गरिरहेका छन्।
म यता दुबई आएको 5 महिना भयो। 5 महिनामा कति 3 महिनादेखि घाउ बल्झिनु सुरु भएको। कम्पनीको मान्छेले भन्छ पासपोर्ट, भिजा, पासपोर्ट अनि आइडी पनि राखेको छ मेरो, दिएको छैन। घाउ यस्तो भएको छ।
कति दिन भरे आएको?
आएको हामी लगभग कति उहाँको 17-16 तारिक आएको यहाँ।
चारजना अनि बिजोको अवस्थै हो पुरै।
हजुर, रोडमा सुत्ने त्यही छ अब।
यही। अनि यो के हो, यो चाहिँ क्याम्प हो यो?
हजुर।
अनि रोडमै निकालिदिएको अब।
हजुर।
रोडमै बस्ने, यतै सुत्ने, ब्याग चाहिँ त्यहीँ बाहिर छ।
ब्याग।
मलाई नेपालबाट हिमालयन गोर्खा सोलुसन HR भन्ने म्यान पावरले पठाएको हो। यहाँ हार्ड स्टोन सेक्युरिटी काम भनेर मैले नाइट ड्युटी गरेँ एक दिन। म भोलिपल्ट बिरामी भएँ। म आज बिरामी छु सर, आज म जान सक्दिनँ भनेको त्यो कम्पनीले मलाई होस्टेलबाटै निकालिदियो।
हो, यसरी अहिले अनेक बहानामा ठुलो आश्वासन देखाएर विदेश पुर्याउने र अल्पत्र पार्ने काम धेरै मेन पावर र तिनका दलालहरूले गरिरहेका छन्। कतिसम्म भने पछिल्लो समय काम लगाइदिन्छु भन्दै भिजिट भिसामा खाडी मुलुक पुर्याउने र यसै गरी अल्पत्र पार्ने धेरै मेन पावर र तिनका दलालहरू भेटिएका छन्। नक्कली भिसा निकालेर समेत उनीहरूले ठग्ने गरेको समेत फेला परेको छ। यो पत्र हेर्नुहोस्। केही मेन पावर र दलालहरूको धन्दा नै जसरी हुन्छ नेपाली ठग्ने, स्वदेशमा नठगिएकाहरू विदेशमा पुगेर ठगिएका छन् र अल्पत्रमा परेका छन्। यहाँ एउटा काम र तलब देखाउने, गएपछि काम र तलब नै फरक फरक हुने गरेको सयौं घटनाहरू छन्। यो पत्र हेर्नुहोस्, यो त्यसको प्रमाण हो जसबारे अहिले वैदेशिक रोजगार विभागमा सयौं उजुरी पर्ने गरेको छ।
विदेशी रोजगारीको सिलसिलामा दाजुभाइहरू आफ्नो आय आर्जन, स्वरोजगार, दुई पैसा आम्दानी गर्न सकियोस्, घर खर्च चलोस्, घरको जीविका चलोस् भन्ने पवित्र मनसायले दुई पैसा कमाउनकै लागि जाने गर्नुभएको छ र जानुहुन्छ पनि, जानुभएको नै छ। तथापि जाँदा जाँदै सबैको राम्रो भएको छैन। कोही मान्छेहरू पीडित भएको अवस्था नि छ, पीडित भएकै कारणले उजुरी गरेको नि अवस्था नि छ। उजुरी पनि दिन प्रतिदिन बढिराखेको अवस्था छ। संस्थागत उजुरी, व्यक्तिगत उजुरीहरू, विभिन्न उजुरीहरू छन्। संस्थागत उजुरीमा मेन पावरहरूका उजुरी पर्छन्, विशेष गरी पठाउने संस्था भनेका मेन पावर हुन्, उनीहरूका विरुद्धमा नि पर्याप्त उजुरी छन् र तिनीहरूलाई हामीले हाम्रो नयाँ टिम आएको धेरै भएको छैन, 12-15 दिन भयो। नयाँ डी साहब आएपछि म पनि नयाँ नै हो। नयाँ हामीहरूको टिमले अब योलाई अझ व्यवस्थित, अझ चुस्त, अझ पारदर्शी, अझ व्यवस्थित बनाउनुपर्छ भनेर विभागको कार्यक्षेत्रलाई, विभागको काम कारबाहीलाई अझ चुस्त बनाएको अवस्था छ। र उजुरीहरूको छानबिनको क्रममा हामीले तीव्र रूपमा गरेका छौँ। कोही कसैले पनि यहाँ उजुरी दियो भने हामीले सकेसम्म त्यही दिन फर्चेट गर्छौँ, नसके एक हप्तासम्मको टाइम दिन्छौँ। त्यो टाइम लिमिटभित्र उसले चाहिँ पीडितको के हो गुनासो, के हो उसको उजुरी गर्नुपर्नेको कारण, के मर्का परेको छ पीडितलाई, त्यो एक हप्ताभित्र हामीले सर्ट आउट गरिसकेको अवस्था छ। र अनि हामीले राहत र उजुरी तत्काल सर्ट आउट गर्न कतिपय नसक्ने इस्युहरूमा चाहिँ नि जाहेरी लिएर मुद्दै चाहिँ अभियोजन गरेको अवस्था नि छ।
यता व्यवसायीहरूले भने आफूहरूलाई बदनाम गर्ने उद्देश्यले काम भइरहेको भन्दै आपत्ति जनाएका छन्। अघिल्लो साता प्रसारित समाचारबारे इन्सपायर मेन पावरका सञ्चालक देवी काफ्लेले आफूहरूले त्यस्तो काम नगरेको भन्दै केही सानातिना त्रुटि हुन सक्ने तर गलत नियत राखेर आफूहरूले काम नगरेको बताउँछन्।
म स्लोभानियाको मेरो विभागमा गएर हेर्नुहोस् केस छ भने मैले स्लोभानिया पठाएर मैले केस कुनै पनि पाएको छुइनँ होइन, त्यो मेरो केस पनि छैन। दोस्रो, म स्लोभानिया पठाउँदा पनि पठाउँदिनँ इलिगल। तेस्रो कुरा मलाई के भन्नुभएको थियो भने त्यहाँ एउटा कुरो महिला कामदार चाहिँ कुवेत पठाएको भनेको छ। मैले एकजना कहीँ पठाएको भेट्नुभयो भने मलाई तपाईँहरूले जुन हिसाबको जुन निकायमा उभ्याउनुहुन्छ म उभिन रेडी छु। र अर्को कुरो, मेरो दुईवटा पासपोर्ट हङकङ र नेपालको भन्ने कुरा भएको छ होइन। मेरो आइडी थियो, हङकङको आइडी थियो कुनै बेला, मैले हङकङको आइडी क्यान्सल गरेर म अहिले नेपालै बसेर मेरो व्यवसाय गरिरहेको छु। र दोस्रो कुरा, मलाई पासपोर्ट केसमा चाहिँ 72-70 सालमा चाहिँ जेल परेको भनेर लेखिएको थियो। त्यो कुरामा मेरो त्यो पासपोर्ट केस चलेको हो, तर म जेल बसेको होइन।
कानुन त मेन पावर व्यवसायीहरूले भिजिट भिसामा कामदार पठाउन पाइँदैन, तर पनि यहाँ विभिन्न ट्राभल एजेन्सीहरूसँगको मिलेमतोमा यस्तो धन्दा मौलाउँदै गएको छ। अर्को कुरा भन्नलाई फ्री भिसा र फ्री टिकट भन्ने, तर एकजना बराबर 2-3 लाखसम्म रकम लिएर खाडी मुलुकमा कामदारहरू विदेश जान बाध्य छन्, जसबारे अहिले पछिल्लो समय सेवा शुल्क तोक्ने बारे समेत छलफल चलिरहेको छ। यस्ता विषयमा मुख्य गरी सरकारले नै नीतिगत सुधार गर्नुपर्ने व्यवसायीहरू बताउँछन्।
ऐन जुन वैदेशिक रोजगार ऐन तत्कालीन अवस्थामा जसरी बनेको छ त्यसको ऐनको मर्म र भावना चाहिँ के छ भने नेपालीहरू चाहिँ गल्फमा मात्रै काम गर्न जानलाई योग्य छन् है भन्ने हिसाबले बनाइएको छ। र ऐन परिमार्जन गरेर सबै मुलुकमा नेपालीहरू जान चाहने र जान सक्ने नेपाल सरकारले द्वन्द्वग्रस्त र त्यो चाहिँ महामारी भएका मुलुक बाहेक नेपालीहरू यदि जान चाहन्छन् भने संस्थागत रूपमा जान पाउने गरी व्यवस्था मिलाउनु पर्यो भन्नुको कारण के हो भन्दा मागपत्र प्रमाणीकरणलाई सहजीकरण गर्नु पर्यो र ऐन परिमार्जन गर्नु पर्यो। तेस्रो कुरो सेवा शुल्कलाई व्यवस्थापन गर्नु पर्यो। सेवा शुल्क व्यवस्थापन नहुँदा जाने नागरिक पनि तपाईँको चाहिँ सुरक्षित भएनन्, सरकारले पनि आउने ट्याक्सबाट सरकार वञ्चित भयो र व्यवसायीमाथि पनि ट्याग लाग्यो, व्यवसायी पनि अपहेलित भए र यसलाई साँच्चै सुधार्ने हो भने त्यो गर्नु पर्यो। र यसै गरी चौथो कुरो तपाईँको चाहिँ हामीले भनेका छौँ, तत्कालीन अवस्थामा हामीले 4-5 वटा मुद्दा मात्रै बोकेका थियौँ र जति नागरिकहरू नेपालको खुल्ला बोर्डर प्रयोग गरेर नेपाली नागरिकहरू जो जान गइरहेछन् ती खुल्ला बोर्डरको चाहिँ सदुपयोग गरेर त्यहाँबाट आएर एयरपोर्टमा तपाईँले अघि भन्नुभएको जस्तो चाहिँ सेटिङका कुराहरू लिएर जो आखिरी जाने नागरिक जसरी नै जान्छ, देशमा पर्याप्त रोजगारीको अवसर नहुन्जेलसम्म जो नागरिक विदेशमा जान चाहनुहुन्छ उहाँहरूलाई सरल र सहज ढङ्गले जानको लागि र त्यो व्यवस्था मिलाउनको लागि सरकारलाई हामीले चौथो कुरो उठायौँ। र पाँचौँ कुरो तपाईँको चाहिँ यो घरेलु कामदार जो नेपाली चेलीबेटीहरू यहाँ पनि समाजबाट तिरस्कृत भएर बहिष्कृत भएर अथवा जो बाध्यताले आफ्नो घर परिवार चलाउनको लागि पनि जो जान चाहनुहुन्छ उहाँहरूलाई सही ढङ्गले आफ्नो एयरपोर्ट युज गरेर श्रम स्वीकृति निकालेर राज्यमा रेकर्डेड भएर पाइलट प्रोजेक्टको हिसाबले होस्टेलमा बस्ने गरी त्यो घरमा काम गर्ने गरी जाने व्यवस्था मिलाइयोस् भनेर हामीले सरकारलाई ढोका बन्द गरेर झ्यालबाट जाने व्यवस्था गर्दाखेरि यहाँ झन् समस्या उत्पन्न भयो। यसले भयावह स्थिति कुनै दिन निम्त्याउँछ भन्दै गर्दा अहिले जुन कुराहरू निम्ति राखेको छ त्यो यहाँले बुझिहाल्नु भएको छ।
त्यसो त वैदेशिक रोजगार क्षेत्रमा देखिएको यो विकृति नयाँ भने होइन। वर्षेनी नयाँ फेरिने मन्त्रीहरू र फेरिने डिजीहरू पनि यसबारे जानकार नै छन्। तर पनि यो समस्या समाधान हुन नसक्नु राज्यकै दोष हो। नीतिगत रूपमै सरकारले यसको व्यवस्थापन नगरे वैदेशिक क्षेत्रमा ठुलो विकराल आउने त छ नै। नेपालीहरू बेचिने र श्रमको मूल्य नपाउने, विदेशी भूमिमा अल्पत्र पर्ने र पार्ने अनि यसै गरी सधैँभरि ठगिन बाध्य हुनुपर्ने अवस्थाको अन्त्य हुने छैन।
हो दर्शकबिन, बाटो हिँड्दा ठग तस्कर अनि भ्रष्टाचारीलाई देख्नै भेट्नै नपरोस् भन्दै कामना गर्दै हिँड्नुपर्ने अवस्थामा आइपुगेका छौँ तपाईँ हामी। भन्दा र सुन्दा पनि लाज नै लजाउने अवस्थामा पुगेको छ वैदेशिक रोजगार क्षेत्र। बदनाम बन्दा र विकृतिले भरिएर जाँदा सुधार्ने प्रयास पटक्कै भएन। मन्त्रीदेखि कर्मचारी सबैले यही क्षेत्रबाट धन कमाउने र्याल काटेपछि यो क्षेत्र पनि अछुतो रहेन। विमानस्थलबाट हात्ती पनि छिराउँछु भन्ने नामु तस्करहरूले चेतावनी दिएको यो देशको अध्यागमन र भन्सार कहिल्यै सुध्रिएन, जसको कारण भिजिट भिसाको बदनाम खेल मौलायो। जस्तोसुकै विदेशी तस्कर र कालो सूचीमा परेका विदेशी नागरिकहरू पनि यो विमानस्थल प्रयोग गर्दै सहजै उडे। यो देशमा यस्तो गिरोह छ जसले मन्त्रीदेखि सत्ता नै परिवर्तन गर्ने क्षमता राख्छ अनि त्यही गिरोहको शरणमा सरकार झुकेपछि कसको के नै लाग्छ र? बाँकी हेरौँ यो रिपोर्टमा। यति बेला नेपाली समाजमा वैदेशिक रोजगारमा नगएको घर पाउन मुस्किल छ। राजनीतिक अस्थिरता र बढ्दो बेरोजगारीले हरेक दिन विदेशी नेपालीहरूको सङ्ख्यामा वृद्धि भइरहेको छ। सरकारले बारम्बार सुरक्षित, व्यवस्थित र मर्यादित वैदेशिक रोजगारीका लागि काम गरिरहेको दावी गर्दै आए पनि भिजिट भिसा प्रकरणले सरकारको भनाइलाई उदाङ्गो पारेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जेठ 7 गते भिजिट भिसा प्रकरणमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका प्रमुख तीर्थराज भट्टराईलाई नियन्त्रणमा लियो। भट्टराईको नियन्त्रण अघि र पछिका केही घटनाक्रमका कारण यो प्रकरणमा गृहमन्त्री रमेश लेखक पनि मुछिए। ओपन सिक्रेटका रूपमा विमानस्थल अध्यागमनमा सदाबहार चलिरहेको सीमित कर्मचारीका लागि अतिरिक्त आम्दानीको स्रोत भइरहेको र कसैले न्यूनीकरण नियन्त्रणको प्रयास नगरेको काण्ड जनमानसमै छताछुल्ल भएपछि राजनीतिक वृत्तमा राम्रै तरङ्ग पैदा गर्यो भिजिट भिसा काण्डले। अर्को रोचक कुरा त के छ भने विपक्षी दलहरूले राजीनामा मागेपछि गृहमन्त्री लेखकले कर्मचारीका कारणले मन्त्रीले राजीनामा दिनु नपर्ने, बरु आफू नै अन्यायमा परेको बताउँदै आफूले न्याय पाउनुपर्ने दाबी लेखकले गर्दै आएका छन्।
यो जसरी यो विषयमा मेरो संलग्नता देखाएर समाचारहरू सामाजिक सञ्जाल मार्फत धारणाहरू अभिव्यक्त भएका छन्, यो असत्य कुरा हो, यो बेठिक कुरा हो। यसमा मेरो कुनै संलग्नता छैन भन्ने कुरा म यहाँहरू मार्फत निवेदन गर्न चाहन्छु। मलाई मेरा विरुद्धमा नियोजित ढङ्गले, षड्यन्त्रमूलक ढङ्गले आक्रमण गरिएको छ र यो आक्रमण राजनैतिक पूर्वाग्रहले प्रेरित छ, षड्यन्त्रमूलक छ र यसको क्रम जारी छ भन्ने मैले अनुभूति गरेको छु।
यता यो विषयलाई निष्पक्ष छानबिन गर्न भन्दा पनि यो प्रकरणलाई गुमनाम पार्न तीन प्रमुख राजनीतिक दलबीच सौदाबाजी भइरहेको चर्चा सुरु भएको छ। काण्डै काण्ड घट्ने यो मुलुकमा भिजिट भिसा पतञ्जलीदेखि टेलिकम काण्डहरूले चर्चा पाइरहँदा एउटा काण्डले अर्को काण्डलाई गुमनाम जस्तै बनाइदिएको छ। भिजिट भिसा प्रकरणको अनुसन्धान गरिरहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कहिले यो विषयलाई किनारा लगाउँछ त्यो भने पर्ख र हेरको अवस्थामा रहँदा तीन शीर्ष नेताहरू भने भिजिट भिसा प्रकरणलाई चर्चा र बहसमा ल्याउने मनसायमा नरहेको प्रश्न देखिन्छ।
संविधानमा लेखिएको स्वतन्त्र निकाय भनेको एउटा कुरा हो, व्यवहारमा त्यो स्वतन्त्र होइन भन्ने कुरा कसरी थाहा हुन्छ भनेदेखि लोकमान सिंह कार्कीलाई नियुक्ति गर्दा सबै राजनीतिक दलका नेताले सहमति गरे अनि संवैधानिक परिषदबाट नियुक्ति गरे आयो कि होइन? हो, त्यसमा नजिरै। अब त्यसपछि गएर चाहिँ त्यो बस्नेतजी, दिप बस्नेतलाई पनि सबैको सहमतिबाटै नियुक्ति गरे हो नि त, होइन? त्यस कारणले यो संवैधानिक परिषद भनेको त एउटा राजनीतिक नेताले अठोट गरिसकेको कुरालाई बिना छलफल एउटा मोहर लगाउने ठाउँ मात्रै हो।
त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयमा 2071 साल यता मात्रै 24 जना कार्यालय प्रमुख फेरिएका छन्। एकजना कार्यालय प्रमुखले 5 महिनाभन्दा बढी यस कार्यालयमा बसेर काम गर्न नपाएको अवस्था छ। अर्थात् कुनै पनि कर्मचारीले पछिल्लो 10 वर्षमा यस कार्यालयमा आफ्नो कार्यकाल पूरा गर्न पाएका छैनन्। वैदेशिक रोजगारीका नाममा नेपाली दाजुभाइमाथि भइरहेको ठगी अनि म्यानपावर व्यवसायीहरूले कमाएको सम्पत्तिमाथि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धान थालेको वर्षौं बिते पनि निष्कर्षमा भने अझै पुग्न सकेको छैन, जसका कारण विभागमाथि नै शङ्काको सुई सोझिएको छ, जुन कुरा विभाग पनि स्वीकार गर्न चाहँदैन।
हामी कहाँ 2080 साल चैतभन्दा अगाडि उजुरीहरू आएका थिए र विशेषतः त्यही उजुरीलाई अहिले हामीले हेरिरहेका छौँ। 2080 चैत पछाडि विभिन्न 13वटा निकायलाई नै सम्पत्ति शुद्धिकरणको अनुसन्धान गर्ने अधिकार ऐनले दिएको छ। विशेष गरी सम्बद्ध कसुर भएका 2080 सालभन्दा अगाडि दर्ता भएका उजुरीहरूमा हामीले छानबिन गरिरहेका छौँ।
भिजिट भिसा प्रकरण बाहिर आएसँगै पनि हाल श्रमिकहरू अवैध प्रक्रिया र बाटोबाट वैदेशिक रोजगारीमा जाने क्रम रोकिएको छैन। त्यति मात्र नभई पछिल्लो समय म्यानपावर व्यवसायीहरूले नै भिजिट भिसाको धन्दामा सक्रिय रहेको भन्दै अनुसन्धानको सुई म्यानपावर व्यवसायतर्फ पनि सोझिएको छ। अझ साँच्चीकै भन्नुपर्दा सरकारले लागू गरेको फ्री भिसा फ्री टिकटको व्यवस्था पनि कागजमै मात्र सीमित भएको छ। यसले गर्दा वैदेशिक रोजगारीमा जाने युवाहरू लाखौँ रुपैयाँ तिर्न बाध्य छन्। रकमसँगै पासपोर्ट थमाएका कतिपय युवाहरूलाई त म्यानपावर कम्पनीहरूले गन्तव्य मुलुकमा नपठाई बिचल्ली पार्ने गरेका हजारौं घटनाहरू बाहिर आइसकेका छन्। वैदेशिक रोजगारीमा देखिएको समस्या समाधान अनुगमनदेखि उद्धारको प्रमुख जिम्मेवारी पाएको वैदेशिक रोजगार विभाग पनि काम भइरहेको दावी गर्न कहिल्यै पछि हट्दैन। यता 20औं पटक मन्त्री भइसकेका र हाल श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको बागडोर सम्हालिरहेका मन्त्री शरद सिंह भण्डारीले भिजिट भिसा प्रकरणदेखि वैदेशिक रोजगार क्षेत्रमा देखिएको समस्याबारे मौन छन्। बरु उल्टै म्यानपावर व्यवसायहरूको प्रभावमा मलेसिया र जापानमा कामदार पठाउनका लागि प्रक्रिया सुरु भई सुरक्षा गार्डदेखि कामदार पठाउनेसम्मको काम भइसकेको छ। यता म्यानपावरहरूको छाता सङ्गठन वैदेशिक रोजगार व्यवसाय सङ्घ वैदेशिक रोजगारमा देखिएको समस्या समाधानका लागि मन्त्रालयदेखि विभागसँग समन्वयको काम गर्दै आएको दावी गर्छ। भिजिट भिसा प्रकरणमा समेत सङ्घले म्यानपावर व्यवसायदेखि कम्पनीसम्मलाई नजिकबाट नियालेको बताउँदै आएको छ।
होइन, हामी अध्ययन गरिरहेका छौँ यो विषयमा। यदि कोही मान्छे, कुनै व्यवसायी, हाम्रो कुनै इजाजतवाला, हाम्रो कुनै यो व्यवसायी सङ्घको सदस्य यदि त्यस्तो कुकार्यमा, गलत काममा यदि मुछिएको छ भने हामी कारवाही गर्छौँ, कारवाहीको लागि सिफारिस गर्छौँ। यसको लागि आजसम्म हामीले कुनै यथेष्ट प्रमाण भेट्टाएको छैनौँ। कसैले भनेको भरमा, सुनेको भरमा कसैलाई कारवाही गर भनेर सिफारिस गर्न सक्ने संस्था त होइन यो।
यो 33 वर्षको इतिहास बनाइसकेको यो नाफियाले हेर्ने भनेको के हो भने यदि यहाँहरूले भने जस्तो कोही व्यवसायी पनि यदि संलग्न छन् भने त राज्यले आफ्नो दायरा बढाउनु पर्यो अनुसन्धानको। यो त हामी खुल्ला रूपमा के भन्छौँ भने राज्यलाई यदि त्यस्ता मान्छेहरू छन् जसले भिजिटको नाममा वैदेशिक रोजगारीको काम गरिरहेका छन् भने राज्यले अलि आफ्नो दायरा बढाओस्।
देशमा रोजगारको अवस्था सिर्जना हुन नसक्नु अनि बाध्यतामा परदेशी बन्न पुग्ने नेपालीहरू बाहिर जाँदा देशबाटै ठगिने क्रमको सुरुवात हुनु पक्कै विडम्बना हो। अझ आफ्नै नागरिकलाई पर्यटकको आवरणमा विदेशमा लगेर मजदुरदेखि बेच्नेसम्मको हरकत सरकारी तौरबाटै हुनु अर्को दुःखद पक्ष हो। यिनै नेपाली दाजुभाइले पठाएको रेमिटेन्सबाट तलब भत्ता खाने कर्मचारीहरूले यो अचम्मको कार्य गर्दा पनि सरकारले निलम्बन गर्नुको साटो गृह मन्त्रालयको बादलीमा राखेर हाजिर गर्दै तलब खुवाउनुले यो प्रकरणमा अख्तियारले के गर्ला त्यो भने पर्खर हेरेको अवस्थामा करोडौँ नेपालीहरू रहेका छन्। अर्कातर्फ काण्डै काण्ड मचिने यो देशमा यो काण्ड पनि गुमनाम त हुँदैन भन्दै प्रश्न गरिरहेका छन्। वैदेशिक रोजगारमा लाखौँ नेपालीहरू बाहिर छन्, जसले सरकारको अर्थतन्त्रलाई चलायमान गरिदिएका छन्। नत्र श्रीलङ्काको बाटोमा उहिल्यै देश पुगिसकेको हुन्थ्यो होला। तर यसको चिन्ता चिन्तन जसले गर्नुपर्ने, जो रक्षक हुनुपर्ने, उही नै भक्षक भएपछि मौलाएको ठगीले कहिले शान्त रूप लिने हो? दर्शकवृन्द, सुन्नेलाई सुनाउने, बुझ्नेलाई बुझाउने अनि हेर्नेलाई हेराउने हो। तर दुई तिहाईको बाहुबली सरकार न सुन्न, न बुझ्न, न हेर्न नै चाहन्छ। सत्ताको स्वादमा रमाएको सरकार केवल सत्ता र सरकार कसरी टिकाउने तर्फ नै लालायित छ। प्रमुख प्रतिपक्षी दल भन्नेहरू पनि सत्ताकै मोह कहिले काट्न पाइएला भन्दै कुरेर बसेका छन्। अनि परदेशीकादेखि भुइँमान्छेको आवाज कसले सुन्दै यहाँ? अब त अति भयो, सरकार निन्द्राको नाटक नगरी बिउजिने समय भएन र? सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर लागिरहनेछौँ। आजलाई यति नै, हामी सबै बिदा भयौँ। नमस्कार।